दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा भन्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्त विरुद्ध पहिलो दिन नै सर्वोच्च अदालतमा रिट दायर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्त बदरको माग गर्दै खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले हिजो सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओली अब धरापमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको पद समेत जान सक्ने आकलन गरिएको छ। राष्ट्रपतिले संविधानको प्रावधानको विपरीत केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको भन्दै रिट दायर गरिएको छ। रिटमा संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त हुनुपर्ने माग गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त गरेका थिए। यो रिट दर्ता भएर असार 6 गतेका लागि समेत पेशी तोकिएको जानकारी प्राप्त भएको छ। अन्ततः केपी शर्मा ओलीको पहिलो गाँसमै ढुङ्गा अड्किएको छ। सर्वोच्च अदालतले केपी शर्मा ओलीलाई पदच्युत पनि गराउन सक्ने कतिपयले आकलन गरेका छन्। दर्शक महानुभावहरू, विवादित छविकी आरजु राणा देउबालाई पनि मन्त्री पद दिइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबा पहिलोपटक मन्त्री बनेकी छिन्। केपी शर्मा ओलीको सरकारमा उनले परराष्ट्र मन्त्रीको पद तथा गोपनीयताको शपथ खाएकी छिन्। रोजेको मन्त्रालय पाएकी आरजु राणा देउबाले मन्त्री परिषदको सातौं वरीयतामा रहेकी छिन्। 62 वर्षीय आरजु नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन निर्माणमा उनको महत्त्वपूर्ण भूमिका र चलखेल रहेको मानिन्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्न उनी श्रीमान शेरबहादुर देउबासँगै बालकोट पुगेका छन्। देउबाका श्रीमान श्रीमती गत 15 असारको राति केपी शर्मा ओली निवास छिरेर लामो वार्तालाप गरेपछि नै राजनीतिमा नयाँ ट्विस्ट आएको थियो। यसअघि प्रचण्ड सरकारको पालामा आरजुको नाम भुटानी शरणार्थी प्रकरणदेखि टिकापुर जग्गा काण्डसम्ममा मुछिएको थियो। उनलाई पक्राउ गर्ने तयारी रहेको सम्मको हल्ला चलेको थियो। यद्यपि आरजुका संलग्नता कहीँ कहिल्यै देखिएका भने पाइँदैनन्, तर राजनीतिक समीकरण फेरिएपछि उनी आफै शक्तिमा उदाएकी छिन्। उनको फाइल खोल्न तम्सिएका रवि लामिछाने सत्ताबाट धकेलिएका छन् र आफ्नै फाइल खोल्ने त्रासमा पिल्सिएको बताइएको छ। अहिलेसम्म कुनै शक्तिशाली पदमा नपुगेको भए पनि आरजु देउबा राणा विगतदेखि नै नेपालकी एक शक्तिशाली महिलाको रूपमा चिनिँदै आएकी छिन्। उनको शक्तिको स्रोत भने श्रीमान शेरबहादुर देउबा नै हुन्। देउबा बारम्बार प्रधानमन्त्री बन्दा उनले राज्य सत्तामा राम्रै हालीमुहाली गरेकी छन्। मन्त्रालयहरूको सरुवा बढुवादेखि ठेक्कापट्टासम्ममा उनको हस्तक्षेप हुने गरेको बताइएको छ। कथित फर्स्ट लेडीका रूपमा उनले राज्य संयन्त्रमा सबैतिर आफ्नो प्रभाव विस्तार गर्न सफल भएका छन्। आरजु देउबा राणाको राजनीतिक लिगेसी पनि पति देउबासँगै जोडिन्छ। उनी आफ्नो बलबुतामा राजनीतिमा स्थापित भने भएकी होइनन्। 2050 सालमा तत्कालीन गृहमन्त्रीसँग विवाह गर्नु अघिसम्म उनी राजनीतिबाट टाढै थिइन्। यद्यपि आरजुकी आमा प्रतिभा राणा राप्रपाकी नेता हुन्। विवाह पश्चात पनि लामो समय आरजुले प्रत्यक्ष राजनीतिमा चाख राखिनन्। एनजिओ आइएनजिओमा नै व्यस्त भएकी थिइन्। देउबाले 2059 सालमा काङ्ग्रेस फुटाएर प्रजातान्त्रिक काङ्ग्रेस गठन गरेपछि भने आरजु राणा देउबा पनि राजनीतिमा होमिएकी हो। श्रीमानको आडमा आरजुले राजनीतिमा छलाङ मार्दै आएकी छिन्। 2064 साल र 2070 सालमा समानुपातिक सूचीमा परेर संविधान सभा सदस्य बन्न सफल भएकी उनले 2074 सालमा प्रत्यक्ष चुनाव लड्ने रहर पनि गरिन्। देउबाले त्यो पनि पुर्याइदिएका थिए, तर हार खाएकी हुन्। करिब 5000 भोटले चुनाव हारेपछि उनको राजनीतिक यात्रामा अलिकति हटराव आएको थियो। यसैबीच गत संसदीय चुनावमा फेरि समानुपातिकमा फर्किएकी हुन्। दर्शक महानुभावहरू, पार्टी केन्द्रीय सदस्यमा निर्वाचित हुन सफल भएकी थिइन्। विगतमा पनि देउबाले आरजुलाई अर्थात् आफ्नै पत्नीलाई परराष्ट्र मन्त्री बनाउने प्रयास गरेका थिए, तर सफल हुन सकेका थिएन। अहिले भने सबै अनुकूलता मिलेको छ र विरोध गर्ने कोही नभएपछि उनी दर्शक महानुभावहरू अन्ततः परराष्ट्र मन्त्री बनेकी छिन्। दर्शकबिन, विवादित छवि रहेकी आरजु राणा देउबाबारे तपाईँहरूको टिप्पणी के छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चौथो पटक सिंहदरबार प्रवेश गरेका छन्। यसैबीच बहुमत, एकल बहुमत र अल्पमतको सरकार चलाइरहेका केपी शर्मा ओली यो पटक भने 2/3 सांसदको साथ पाएका शक्तिशाली प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका हुन्। नेपाली काङ्ग्रेस 88, नेकपा एमाले 79, जनता समाजवादी पार्टी 7 र लोकतान्त्रिक समाजवादी पार्टी 4 सरकारमै सहभागी छन्। जनमत पार्टी 6 मन्त्री परिषदमा सहभागी छैन, तर उसले केपी शर्मा ओली सरकारलाई समर्थन गर्ने निर्णय गरिसकेको हो। प्रतिनिधि सभाको अङ्कगणितमा प्रधानमन्त्री ओली जति शक्तिशाली देखिएका छन्, उनको मन्त्री परिषद भने त्यति शक्तिशाली देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार 4 दलबाट 21 मन्त्री नियुक्त गरेका छन्। अनुभवी र नयाँ अनुहारको मिश्रित रहेको 22 सदस्यीय मन्त्रिपरिषद समावेशी हुन सकेको छैन। सत्तारूढ काङ्ग्रेसबाट 10, नेकपा एमालेबाट 8, जसपाबाट 2 र लोसपाबाट 1 मन्त्री बनेका छन्। मन्त्रालयमा मात्र होइन, मन्त्री छनौटमा पनि केपी शर्मा ओलीले गठबन्धन दलहरूलाई स्वतन्त्र छाडेका छन्। गठबन्धन सरकार भएकाले मन्त्री छनौटको अधिकार सम्बन्धित दलकै हो, तर सरकारको सफलता असफलताको जस अपजस आफूले बोक्नुपर्ने भएकाले सत्ता साझेदार दलले पठाउने मन्त्रीमा प्रधानमन्त्रीको पनि स्वाभाविक चासो रहने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो पटक त्यसमा कुनै चासो राखेको देखिएको छैन। गठबन्धनका एक नेताले भने उनले सामान्य मात्र चासो राखेको भए पनि दीपक खड्का ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बन्नुहुने थिएन भनिएको छ। व्यवसायी समेत रहेका काङ्ग्रेस सांसद खड्काको जलविद्युत आयोजनाहरूमा लगानी मात्रै छैन, बाढीले त्यसमा क्षति समेत पुगेको भनेर सरकारसँग क्षतिपूर्ति समेत उनले माग गरेका छन्। उनी चिनिया लगानीकर्तासँगको साझेदारीमा निर्माणाधीन 120 मेगावाटको रसुवा भोटकोशी जलविद्युत परियोजनाको प्रबन्धक हुन्। दर्शक महानुभावहरू, अन्तत अनुभवी राजनीतिज्ञ रमेश लेखक केपी शर्मा ओली सरकारमा काम गर्न सक्ने थोरै मन्त्री मध्ये पर्दछन्, तर उनलाई गृहमन्त्री बनाउने निर्णयलाई समेत कतिपयले गलत ठानेका छन्। किनकि गृह मन्त्रालय माताहतको प्रहरीले भुटानी शरणार्थी काण्ड, टिकापुर जग्गा, हिनामिना लगायतको अनुसन्धान गरिरहेको छ, जसमा काङ्ग्रेसकै कतिपय नेताहरूको संलग्नता हुन सक्ने अनुसन्धान अधिकृतहरूले बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलका अनुसार नयाँ सरकार गठनका क्रममा ठूला दलले भ्रष्टाचारबाट मुक्ति पाउन गठबन्धन बनाएको आरोप लगाएकाले आज नै एक्सन मार्फत त्यो आरोप ठिक होइन भन्ने सन्देश दिन सक्नुपर्ने बताइएको हो। साथै हिजो लामो समयसम्म शासन सत्तामा रहँदा भने भएको कमी र कमजोरीको आत्मसमीक्षा गर्दै आगामी दिनमा ख्याल गर्ने प्रतिबद्धता आउनुपर्ने बताइएको छ। दर्शकबिन, तर त्यस्तो महसुस गर्न नपाएको भन्दै पोखरेलले भने कतिपय घटनामा जोडिएका व्यक्ति पनि मन्त्रिपरिषदमा देखिएको बताइएको छ। आरोप लाग्नु नै अपराध त होइन, तर त्यस्तो पात्र लैजाँदा जनतामा विश्वास आर्जन गर्न सकिन्न भन्ने ख्याल गर्नुपर्ने कतिपयको केपी शर्मा ओलीलाई सुझाव रहेको छ। दर्शकबिन, यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले शुभकामना दिएका छन्। समृद्ध शासन र सामाजिक न्यायको क्षेत्रमा राम्रो काम गर्नु भनेका छन्। निवर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई राम्रो काम गर्न सुझाव तथा सहित बधाई दिएका छन्। निवर्तमान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई राम्रो काम गर्न सुझाव सहित बधाई दिएका हुन्। यसैबीच केपी शर्मा ओलीले आइतबार शपथ लिएपछि बधाई दिँदै दाहालले मुलुक र जनताको पक्षमा काम गर्न शुभकामना दिएको स्वकीय सचिवले जानकारी दिएका छन्। पछिल्लो पटक 3.5 महिनामा सत्ता सहकार्य गरेका ओली र दाहालबीच समीकरण भत्किएसँगै तिक्ततापूर्ण सम्बन्ध रहे तापनि शपथ ग्रहणपछि औपचारिक रूपमा बधाई दिएका हुन्। 3 महिना अघि यी दुई नेता सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका नेता थिए। दलका स्वकीय सचिव रमेश मल्लले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई अघिल्लो सरकारले गरेको सुशासन, आर्थिक वृद्धि, समाज न्यायको क्षेत्रमा राम्रो काम गर्न अगाडि बढाउने गरी शुभकामना तथा बधाई दिएको बताएका छन्। अध्यक्ष प्रचण्डले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी दिनमा राम्रो काम गर्न शुभकामना र बधाई दिनुभएको हो। उनले भने अध्यक्ष प्रचण्डको नेतृत्वको सरकारले अगाडि सारेको सुशासन लगायतका क्षेत्रमा गरेको कामलाई अगाडि बढाउन शुभकामना दिनुभएको उनले बताएका हुन्। दाहालले शुक्रबार प्रतिनिधि सभामा बैठकमा विश्वासको मत लिने क्रममा सँगै स्वर्ग र सँगै नर्क जाने आश्वासन दिएर केपी शर्मा ओलीले धोका दिएको आरोप लगाएका थिए। 3.5 महिना अघि वामपन्थी एकतासहित काङ्ग्रेसको गठबन्धन भत्काएर सहकार्य सुरु गरेका ओली र दाहाल अब भने सत्ता र प्रतिपक्षको प्रमुख नेता हुन्।
दर्शकवृन्द, रवि लामिछानेलाई भित्तामा पुर्याउने नेपाली काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री पदमा नियुक्त भएका छन्। हाई प्रोफाइल संलग्न पुराना विभिन्न घटना प्रहरीको अनुसन्धान दायरामा छन्। यसअघिका गृहमन्त्रीहरू नारायण काजी श्रेष्ठ, रवि लामिछाने लगायतले अगाडि बढाएका आधा दर्जन मुद्दा अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेका छन्। भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ गरेर दोस्रो चरणको फाइल अगाडि बढाएपछि सरकार नै ढलेको निवर्तमान गृहमन्त्री रवि लामिछानेको जिकिर रहेको छ। रमेश लेखक गृहमन्त्री हुनु अघि सांसदमा रवि लामिछानेले उनलाई भनेका थिए, पुराना फाइल नरोकेर स्टन्ट गरिदिन आग्रह गर्दछु। आफूलाई स्टन्ट गरेको आरोप लगाएपछि रवि लामिछानेले रमेश लेखकलाई जवाब फर्काएका थिए। शरणार्थी प्रकरणको फाइल खुलेको 24 घण्टामा सरकार ढाल्ने अवस्था आएको रवि लामिछानेको जिकिर थियो। शरणार्थी प्रकरण जस्तै आधा दर्जन ठूला घोटलाको फाइल प्रहरीले अनुसन्धान गरिरहेको छ। बृहत्तर जनकपुर क्षेत्रको 9000 बिघा जमिन अतिक्रमण, पतञ्जलि आयुर्वेदिक कम्पनी, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी र बाल मन्दिरको अनुसन्धान नयाँ गृहमन्त्रीले कसरी अगाडि बढाउँछन् भन्नेमा आम चासो छ। गृह मन्त्रालयबाट बिदा हुँदै गर्दा रवि लामिछानेले भनेका थिए, नक्कली भुटानी शरणार्थी, टिकापुर पतञ्जलि र बाल मन्दिर जग्गा प्रकरणको अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा अगाडि बढोस्। नवनियुक्त गृहमन्त्री रमेश लेखकले अघिल्ला दुई मन्त्रीले खोलेका पुराना फाइलको चापमा छन्। हाई प्रोफाइल मुद्दा अनुसन्धानमा उनको भूमिका कस्तो हुन्छ भन्नेमा आम चासो छ, तर जनताहरूले त्यति नपताइदिएका छन्। उनले भाषण मात्रै गर्ने गरेको बताइएको छ। टिकापुरको जग्गा र बाल मन्दिरको विषयमा अनुसन्धान भइरहेको बताउँछन् केन्द्रीय अनुसन्धान ब्युरोका एआइजी श्यामलाल ग्यावाली। उनले पतञ्जलि छानबिनको क्रममा छ, छानबिन पूरा गरेर प्रतिवेदन बुझाउने बताइएको छ। शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा असार 14 गते पक्राउ परेका हुन्। वीरगञ्ज उपमहानगरपालिका 7 घर भएका काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झा पक्राउ परेसँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ। निवर्तमान गृहमन्त्री रवि लामिछानेले सांसदमा अनुसन्धानको सुई कसैको ढोकामा ढकढक्याउन पुगेपछि काङ्ग्रेस र नेकपा एमालेलाई संविधानको याद आएको जिकिर गरेका छन्। उनले भने, बेचन र प्रतीक थापा पक्राउ परेपछि सरकार ढल्यो, अरू कारण सरकार ढलेको होइन। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको कोटामा नेपालीलाई अमेरिका पठाउने नाममा ठगेको प्रकरणमा प्रतीकको संलग्नता देखिएको छ। नेकपा एमालेका उपाध्यक्ष बादल गृहमन्त्री हुँदा गिरोहीले भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने धन्दा सुरु गरेको बताइएको छ। दर्शक महानुभावहरू, यी र यस्तै सबै भ्रष्टाचारी नेता भ्रष्टाचारमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू फँसेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अहिलेको सरकार अर्थात् ओली सरकारले यी भ्रष्टाचारीहरूलाई समात्ला या आफै विवादित भएका मन्त्रीहरूलाई, आफ्नै मन्त्रीहरूलाई पनि समात्न सक्ला त, त्यो पनि हेर्न बाँकी छ। दर्शक यता भने सरकारको मुख्य प्राथमिकतामा शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्र भएको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सुशासन कायम गराउनुका साथै शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रलाई प्राथमिकतामा राख्ने बताएका छन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई तथा शुभकामना दिन नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सबै पक्षको साथ लिएर मुलुकको सुशासन र विकासलाई प्राथमिकता दिन सरकार कटिबद्ध रहेको बताएका छन्। उनले दुवै छिमेकी मुलुक भारत र चीनसँगको सम्बन्ध सुधार बनाउन पनि लाग्ने उनले उल्लेख गरेका छन्। त्यस अवसरमा जिल्ला कमिटिका अध्यक्ष दीपक निरौलाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कार्यकाल सफलताको शुभकामना समेत दिएका हुन्। दर्शकवृन्द, केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिएकै दिन पेट्रोलियम पदार्थको मूल्य बढेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेकै दिन नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले पेट्रोलको प्रति लिटर 4 र डिजेलको 3 रुपियाँ बढाएको हो, जसका अनुसार अब काठमाडौँमा पेट्रोलको मूल्य 171 र डिजेलको मूल्य 160 पर्ने बताइएको छ। निगम सञ्चालक समितिको सोमबार बसेको बैठकले पेट्रोलियम पदार्थको मूल्य बढाउने निर्णय गरेको छ। बढेको मूल्य आज राति 12 बजेदेखि लागू हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओली प्रधानमन्त्री पदमा नियुक्त भएका दिन पेट्रोलियम पदार्थ बढेको छ। यसबारे तपाईँहरूले कसरी लिनु भएको छ? आखिर सरकारले पेट्रोलियम पदार्थको मूल्य किन बढायो त, त्यो पनि केपी शर्मा ओली नियुक्त हुनुकै दिन? यसबारे तपाईँहरूले मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
दर्शक पनि यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँग सुशासन र समुन्नतिका लागि विषयमा सहकार्य गर्ने तयार गरेको बताएका छन्। निवर्तमान उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले ओली नेतृत्वको सरकारलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेका छन्। उनले भनेका छन्, हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुनेछौँ भने सुशासन र समुन्नतका विषयमा सहकार्य गर्न तयार रहने पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसहित सम्पूर्ण मन्त्रीमण्डललाई सफल कार्यकालको शुभकामना। हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुने नै छौँ भने सुशासन र समानुपातिका विषयमा सहकार्य गर्न तयार रहेको र अगाडि बढ्ने पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। ओलीलाई बधाई दिँदै रवि लामिछानेले भ्रष्टाचारका मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुने समेत चेतावनी दिएका छन्। दर्शकबिन यता भने भ्रष्टाचारको छानबिनमा नाम आएका मन्त्रीहरूबाट सुशासनको अपेक्षा गर्न नसकिने सांसद सोभिता गौतमले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले नवगठित सरकारको समावेशिताप्रति प्रश्न उठाएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद गौतमले नवगठित सरकार समावेशी नभएको भन्दै प्रश्न उठाएकी हुन्। उनले मन्त्रिपरिषदमा संविधानले सुनिश्चित गरे अनुरूपको महिलाको प्रतिनिधित्व नभएको बताएकी छन्। त्यस्तै दलितको प्रतिनिधित्व शून्य रहेको भन्दै सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो भन्ने प्रश्न गरेकी छन्। उनले स्वार्थको द्वन्द्व हुने खालको व्यक्तिलाई मन्त्री नियुक्त गरिएको उल्लेख गर्दै यसप्रति पनि सरकारको जवाब माग गरेकी छन्। उनले भ्रष्टाचारमा मुछिएर छानबिनमा नाम आएका मन्त्रीहरूबाट सुशासनको अपेक्षा गर्न नसकिने समेत ठोकुवा गरेकी हुन्। उनले भनिन्, भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा नाम आएका मन्त्रीहरूबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने? सबै त भ्रष्टाचारी नेताहरू छन्, भ्रष्टाचारी मन्त्रीहरू छन्। यो बारेमा पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिज चासोको विषय भएको उनले बताएकी छन्। उनले मन्त्रीहरूलाई आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न पनि आग्रह गरेकी छिन्। भ्रष्टाचारको छानबिनमा नाम आएका मन्त्रीहरूबाट सुशासनको अपेक्षा गर्न नसकिने उनले टिप्पणी गरेकी हुन्। दर्शक पनि यता भने एक महिनाभित्र सरकारी अस्पतालमा लाइन बस्नु नपर्ने स्वास्थ्य मन्त्री पौडेलले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदभार ग्रहणका क्रममा राष्ट्रिय क्यान्सर रोग निवारण रणनीतिक स्वीकृत गर्ने पहिलो निर्णय गरेका छन्। सोमबार मन्त्रालय पदभार ग्रहणपछि पहिलो निर्णयका रूपमा मन्त्री पौडेलले राष्ट्रिय क्यान्सर रोग निवारणका लागि रणनीतिक स्वीकृत गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5बाट पदमा प्रतिनिधि सभामा निर्वाचित तथा निर्वाचन पौडेललाई प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त गरेका हुन्। उनले स्वास्थ्य क्षेत्रको राजनीतिक र सैद्धान्तिकको पक्षबारेमा प्रशस्त जानकारी नभएको हुन सक्ने बताउँदै काम गरिरहेका, काम गरिसकेका र विज्ञहरूसँग मिलेर तत्कालीन कार्यक्रम र दीर्घकालीन कार्यक्रम बनाइने बताएका छन्। पौडेलले एक हप्ताभित्र तत्काल के गर्ने र दीर्घकालमा के गर्न खोजिन्छ भन्ने खाका ल्याउने बताएका छन्। एक महिनामा 3 महिना छ, एक महिना, 3 महिना, 6 महिना र एक वर्षभित्र के कामको वर्गीकरण गरिने उनले बताएका छन्। पौडेलले एक महिनाभित्रको सरकारी अस्पतालमा लाइन लाग्ने अवस्थामा सुधार गर्ने पनि बताएका छन्। उनले कुराभन्दा काम गर्न आफू आएको बताउँदै एक महिनाभित्र सङ्घीय सरकार माताहतका सरकारी अस्पतालमा लाइन लाग्न नपर्ने अवस्था बनाउनेछौँ। उनले भने व्यवस्थित स्वास्थ्य सुविधा अगाडि बढाउनेछौँ। धेरै ठुला काम कति गर्न सक्छौँ थाहा छैन, तर ससाना कुरा पनि अगाडि बढाउने प्रदीप पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सांसद समेत रहेका नेता प्रदीप पौडेल युवा नेता हुन्। दर्शक नेता ओली नेतृत्वको सरकारलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने राप्रपाका सांसद जबराले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले नयाँ सरकारलाई गुण र दोषको आधारमा समर्थन र विरोध गरी बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उनले सो कुरा बताएका हुन्। यसैबीच सांसद थापाले नयाँ सरकार गठन भएपछि देशमा केही आशा पलाएको उल्लेख गर्दै त्यसलाई निराशामा परिणत हुन नदिन पनि सरकारलाई सचेत गराएका छन्। उनले भ्रष्टाचार अनियमितता नियन्त्रण गर्न पनि केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार सफल हुने विश्वास व्यक्त गरेका छन्। उनले सहकारी लगायतका पीडितहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारलाई सुझाव दिएका छन्। सांसद जबराले भने केपी शर्मा ओली नेतृत्वको सरकारलाई बधाई छ, सुझावहरू पनि छन्, भ्रष्टाचारका कुराहरू केही आएका छन्। यी भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका फाइलहरूलाई खोल्ने मात्र होइन, तीव्र गतिले अगाडि बढाएर दोषीमाथि कारवाही हुनुपर्दछ भन्ने मान्यतामा हामी सबैले राखेका छौँ र यो नयाँ सरकारको यो काम गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। दुई दल मिलेर सरकार बनाएका छन्। देशमा आशा जागेको छ, यो आशा निराशामा परिणत हुन हुन्न भन्ने विश्वास लिएको समेत उनले बताएका छन्। भ्रष्टाचार र अनियमिततालाई कन्ट्रोल हुन्छ भन्ने विश्वासमा जनताले लिएको छ। यो विश्वासलाई काम राख्नका लागि म अनुरोध गर्न चाहन्छु। देशमा पीडितहरू, सहकारी पीडित, उखु किसान पीडितहरूको माग सम्बोधन होस्। हामी सरकारलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने बताएका हुन्। दर्शकबिन, नेपालमा नयाँ संविधान पछिका 9 वर्षमा 8 सरकार छन्, तर नेतृत्वमा घुमीफिरी 3 नेताहरूले हाली र मुहाली गरेका छन्। संविधान जारी भएपछिका 9 वर्षको अवधिमा नेपालको सत्तामा 3 नेताको घोषित अघोषित आलोपालो चलिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्त भएर सोमबारबाट कार्यभार सम्हाल्न थालेका छन्। 2072 असोज 24मा पहिलोपटक प्रधानमन्त्री बनेका उनी 2074 फागुन 3 र 2078 वैशाख 30मा पनि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। संविधान जारी भएपछिका 9 वर्षको अवधिमा नेपालको सत्तामा 3 जना नेताहरूले घोषित अघोषित आलोपालो चलिरहेको छ। अहिले केपी शर्मा ओली छन्। पहिले शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड नवनियुक्त प्रधानमन्त्री ओलीसँग देउबाले आलोपालोको सहमति गरेका छन्। सहमति यथावत रहेमा उनी 1.5 वर्ष 2 वर्षपछि पुनः प्रधानमन्त्री नियुक्त हुने निश्चित छ। यसैबीच यसरी वर्षौंसम्म समिति सीमित नेताहरूको वरिपरि सत्ता घुमिरहनु अस्वाभाविक भएको राजनीतिज्ञ विश्लेषकहरूले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः संविधान पछिका 9 वर्षमा 8 सरकार भएका छन्, तर नेतृत्वमा घुमीफिरी 3 नेता केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड दर्शक महानुभावहरू घुमफिर गर्दै सत्तामा हालीमुहाली गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला देशका विभिन्न ठाउँहरूमा निकै ठुलो वर्षा भइरहेको छ। यसैबीच रुकुम पश्चिममा बाढीले घर बगाउँदा 3 बालिकाको मृत्यु हुनुका साथै एक बेपत्ता भएका छन्। रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकाको भीमचौरमा बाढीले घर बगाउँदा 3 बालिकाको मृत्यु भएको छ। एकजना बेपत्ता छन्। 2 बालिकासहित 6 जना घाइते भएका छन्। गए राति वडा नम्बर 12 स्थित गिजा खोलामा आएको बाढीले घर बगाउँदा 8 वर्षीय हिमाया पुन, 5 वर्षीय घनिसा पुन र 4 वर्षीय मनिषा सार्कीको मृत्यु भएको 8 बिसकोट नगरपालिकाका प्रमुख रवि केसीले जानकारी दिएका छन्। उनका अनुसार 40 वर्षीय दिल्ली बुढाथोकी बेपत्ता छन्। घाइतेहरूमा 65 वर्षीय मन्सुरी पुन, 22 वर्षीय अनिसा पुन, 20 वर्षीय धनमाया पुन लगाएका छन्। दर्शक महानुभावहरू, उनीहरूलाई राति नै उद्धार गरी नगर अस्पताल पठाइएको हो। रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी विनोद रेग्मीका अनुसार यो विवरण घटनास्थलमै रहेको प्रहरी टोलीले टिपाएको जानकारी बताएको हुन्। घटनास्थलमा इलाका प्रहरी पोस्ट 8 बिसकोटबाट प्रहरी निरीक्षकको कमान्डमा 11 जनाको टोली तत्कालै खटाइएको थियो। प्रहरी टोलीका अनुसार 8 बिसकोट नगरपालिका वडा नम्बर 12 को भीमचौरमा गिजा खोलाको बाढीले 6वटा घर र खेतबारी बगाएको समेत जानकारी प्राप्त भएको छ। आज बिहान 4:30 बजेतिर सदरमुकामबाट नेपाली सेना र सशस्त्र प्रहरीको थप टोली घटनास्थलतर्फ प्रस्थान गरेको थियो। त्यसपछि प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तको नेतृत्वमा 4वटै सुरक्षा अङ्गका प्रमुखहरू पनि सो क्षेत्रमा गएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने सरकारले बाढी पहिरो एवं प्रकृति प्रकोपमा परी ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। विपदका कारण बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे सरकारले मृतक सरह परिवारलाई राहत दिने भएको छ। नवगठित सरकारको पहिलो मन्त्रिपरिषद बैठकले बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपमा ज्यान गुमाउनेको परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। मन्त्रिपरिषदको बैठकले विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि फेला पर्न नसकेका व्यक्तिहरूका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने समेत निर्णय गरेको छ। मन्त्री गुरुङले पहिलो पटक यस्तो निर्णय गरिएको बताएका छन्। साथै बैठकले जाजरकोट भूकम्प प्रभावित परिवारलाई पनि दोस्रो र तेस्रो किस्ताको रकम उपलब्ध गराउने निर्णय समेत भएको जानकारी दिएका हुन्। दर्शकबिन, यता सिमलताल दुर्घटनामा भेटिएका 14 शवमध्ये 6 जनाको शनाखत भएको बताइएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा गएको पहिरोमा परेर शुक्रबार बिहानदेखि त्रिशुली नदीमा हराइरहेकाहरूको मध्ये हालसम्म 14 जनाको शव भेटिएको छ। चितवन प्रशासनले सार्वजनिक गरेको सूचना अनुसार दुर्घटनामा बसमा चालकसहित 65 जना यात्रु रहेकोमा रहेका थिए। काठमाडौँदेखि गौर जाँदै गरेको बसमा 38 जना र वीरगञ्जदेखि काठमाडौँ जाँदै गरेको बसमा 27 गरी कुल 65 जना यात्रु रहेको जानकारी चितवन प्रशासनले दिएको छ, जसमा 3 यात्रु पौडिएर बाँच्न सफल भएका थिए। भेटिएकाको मध्ये 6 जनाको शवको शनाखत भई आफन्तहरूले जिम्मा लगाइएको छ भने 5 जनाको शव अस्पतालमा रहेको छ। बाँकी 2 जनाको शव पहिचान हुन बाँकी रहेको चितवन प्रशासनले जनाएको छ। 28 असारमा शुक्रबार बिहान 3:30 बजे लेदो माटोसहित बगेको बाढी र पहिरोले नारायणगढ मुगलिङ सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परेर वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 15-16 नम्बरको एन्जल यातायातको बस र काठमाडौँबाट रोतडको सदरमुकाम गौर जाँदै गरेको बागमती 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई त्रिशुलीमा बगाएको थियो। दर्शक महानुभावहरू, पहिरोले बगाएर त्रिशुलीमा हराएका दुई बससँगै यात्रुहरूको खोजीमा 4 दिनदेखि रहेको सशस्त्र प्रहरीको गोताखोर टोली र नेपाली सेनाको टोलीले एक थान पर्दा र बच्चाको कपडा फेला पारेको छ। तीव्र हावामा रहेको बहावमा रहेको त्रिशुली नदीले बगाउँदा हराइरहेकाहरू करिब 50 किलोमिटर टाढा भेटिएको प्रशासनले जानकारी दिएको छ। यसैबीच पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएकाहरूको खोजीमा नेपालमा भएको जल उत्पादन विपद उद्धारको जनशक्ति र प्राविधिकको उच्चतम प्रयोग भइरहेको छ। धमिलो पानीका कारण गोताखोरले समेत सतह राम्रोसँग देख्न नसक्ने भएकाले सोनार क्यामेरा र वाटर ड्रोनको प्रयोग गरिरहेको बताइएको छ। बाहिरबाट विशेष टोली पनि ल्याइएको बताइएको हो।